र धेरै सिओसँग महासचिवसँग हामीले प्रत्येक जहिले पनि रिक्वेस्ट गरेको, यो त अत्याचारै भयो क्या, एकदम सहनै नसक्ने लिमिटै नआयो कि नेपाली फुटबलमा।
सो अस्ति तपाईँले त्यो भित्र आएर पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो पछि चाहिँ एन्फाको प्रतिक्रिया के थियो?
उहाँहरूको के पनि आएन। हामीले ज्ञापन पत्र एउटा बुझायो, हाम्रो जुन हाम्रो एडिजन क्लबको शहीद स्मारकको लिगको सिओ साहबलाई हामीले बुझायो। त्यसपछि 3-4 दिन भयो, उहाँहरू त एकदमै चुपचाप, खालि उहाँहरूको मुखमा के छ, चुनाव मात्रै छ। उहाँहरूलाई शहीद स्मारक लिग गर्नु नै छैन, गर्नु भए त क्लबहरूलाई बोलाउँथ्यो नि त। जसो अब मैले भनिरहनु पर्दैन, खेलाडी सङ्घले आएर आज तालचा मारेर कति दिन भयो र के उसमा सम्झौतामा खोलेको थियो, तर क्लबहरूलाई त एकचोटि पनि बोलाइएन, टाइम त थियो नि।
सो तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ? अब यसरी नै वेट गरिराख्नुहुन्छ कि अब अन्तिम क्वेसन के हो?
अब हामी पनि तालचा मार्छौँ। अस्ति मैले भने हामी पनि फिजिकली अब योभन्दा चौबर हुन्छ होइन, उहाँलाई एकदमै गाह्रो हुने अवस्था छ नेपालीमा। अब आएर एकचोटि बसेर टेबल टक भयो भने चाहिँ समस्या समाधान होला, नत्र यस्तो तालले बल जबति एक करोड डिसिसन गर्दाखेरि चाहिँ उहाँलाई एकदमै गाह्रो हुनेछ।
सो अन्तिम क्वेसन चाहिँ तपाईँहरू लिग खेल्न तयार हुनुहुन्छ कि?
हामीले खेल्न तयार छौँ, तर जुन हामीले सम्झौता भए अनुसार हुन पर्यो। उहाँहरूले पनि भन्नुभएको थियो नि त, होम एन्ड अवे जस्तो धेरै कुराहरू छ, टाइटल स्पोन्सरदेखि लिएर अहिले त हामीले यो जुन अहिले हामीले नेसनल लिग खेलेको थियौँ नि, त्यो त अस्ति पनि मैले भने खेलाडी भाइहरू धेरै बेरोजगार भएको भएर होइन, त्यो उहाँहरूलाई नै विचार गरेर हामीले खेलिदिएको मात्रै हो, बुझ्नुभयो कि भएन।